नमस्कार, आज म यहाँहरूलाई दुईटा शङ्ख देखाउँदैछु। एउटा शङ्ख यसलाई वामवर्ती शङ्ख भनेर भनिन्छ। यो शङ्ख चाहिँ यो देब्रेपट्टि घुमेको छ, हेर्नुहोस् यसरी हेर्दाखेरि है। अनि यो शङ्ख छ, यो दक्षिणवर्ती शङ्ख भनेर भनिन्छ। यो चाहिँ दाहिनेपट्टि घुमेको छ। र यसमा फरक के त भन्दाखेरि चाहिँ यो वाममुखी शङ्ख भनेको चाहिँ घरमा फुक्नको निम्ति प्रयोग गर्ने र यो शङ्ख पनि हेर्नुहोस्, यो पनि वामवर्ती शङ्ख नै हो। यो फुक्नलाई प्रयोग गरिन्छ, पूजा गरिन्छ, यो विष्णुको रूप मानिन्छ। भनेदेखि यो दक्षिणवर्ती शङ्ख, दाहिने घुमेको शङ्ख, दायाँ शङ्ख पनि भनिन्छ। यो शङ्ख चाहिँ यो पूजा गरेर मात्रै राख्ने हो, यो लक्ष्मीको प्रतीक मानिन्छ। जसले यो घरमा शङ्ख राख्नुहुन्छ तपाईँहरूकोमा धन धान्य वृद्धि हुने, शुभ फल प्राप्त हुने हुन्छ। त्यस कारणले यो शङ्ख चाहिँ यहाँले अवश्य पनि घरमा पूजा गरेर राख्नुहोला है। आज यति भने।